आजभोलिमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम चाहिँ दुतेन्द्र चामलिङ, लेखा अधिकृत, गोसाइकुण्ड गाउँपालिका।
यो आर्थिक वर्ष 76-77 को लागि चाहिँ तपाईँको गोसाइकुण्ड गाउँपालिकाले चाहिँ कति बजेट विनियोजन गरेको छ?
यो 76-77 को लागि चाहिँ 25 करोड 79 लाख 52 हजार बजेट चाहिँ एलोकेट गरिएको छ।
कुन कुन शीर्षकमा चाहिँ कति बजेट छुट्याएको छ?
यो लगभग 12वटा शीर्षकलाई हामीले विशेष गरी निर्धारण गरेका छौँ। त्यसलाई म तपाईँलाई सरसर्ती भनिदिन्छु। जस्तो चालु खर्च अन्तर्गत चालुको लागि हामीले 4 करोड 73 लाख 37 हजार, त्यस्तै शिक्षाको लागि 5 करोड 45 लाख 97 हजार, स्वास्थ्यको लागि 3 करोड 39 लाख 36 हजार, कृषि तथा पशुको लागि 2 करोड 64 लाख 54 हजार, पर्यटन प्रवर्धन अन्तर्गत चाहिँ हामीले 1 करोड बजेट एलोकेट गरेका छौँ। त्यसै गरी पूर्वाधार विकासका लागि 9 करोड 71 लाख 15 हजार, सामाजिक विकासका लागि 35 लाख, वित्त व्यवस्थापनका लागि 10 लाख, युवा तथा खेलकुदका लागि 11 लाख, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लागि 4 लाख 22 हजार, झोलुङ्गे पुलका लागि 45 लाख र राष्ट्रिय ग्रामीण तथा ऊर्जा कार्यक्रमको लागि 18 लाख गरेर हामीले यो वर्ष 25 करोड 79 लाख 52 हजार बजेट चाहिँ हामीले विनियोजन गरेका छौँ।
हजुर, तपाईँले यो जति पनि शीर्षक भन्नुभयो चाहिँ सशर्तभित्र पर्यो?
यो सबै पर्छ। जस्तो तपाईँको सशर्त पनि पर्यो, वित्तीय समानीकरण पनि पर्छ, राजस्व बाँडफाँड पनि पर्छ र यो आन्तरिक स्रोतका साथसाथै यो अघिल्लो वर्षबाट हाम्रो आएको अलिया भन्छ, त्यो सबै गरेर चाहिँ हामीले यो कार्यक्रमहरू निर्धारण गरेका हौँ।
तपाईँले भन्नुभयो वित्तीय समानीकरण अनि सशर्त समपूरक, यो भनेको चाहिँ के हो? अलिकति यसलाई विस्तार गरिदिनुहोस्।
यो चाहिँ तपाईँको वित्तीय समानीकरण अनुदान चाहिँ हामीले सङ्घ र प्रदेशबाट प्राप्त गर्छौँ। यसको आधार चाहिँ राजस्व खर्च गर्न सक्ने एउटा क्षमता र खर्चको आवश्यकतालाई निर्धारण गरेर सङ्घ र प्रदेशले स्थानीय तहलाई हस्तान्तरण गर्छ। सशर्तको बारेमा भन्नुपर्दा चाहिँ कुनै पनि कार्यक्रमको लागि सङ्घले अथवा प्रदेशले चाहिँ तोकेरै पठाउने, जुन चाहिँ हामी कार्यक्रम चेन्ज गर्न सक्दैनौँ, त्यो कार्यक्रम विशेष गरी यो महिलाको लागि भनौँ भने हामी महिलाको लागि गर्नुपऱ्यो, अथवा शिक्षाको लागि भने शिक्षाको लागि गर्नुपऱ्यो। हो, यसरी चाहिँ सङ्घ र प्रदेशले जसले चाहिँ हामीलाई सशर्त अनुदान प्रदान गरेको उसैले नै कार्यक्रम निर्धारण गरेर सशर्तसहित जुन अनुदान दिन्छ त्यसलाई नै हामी सशर्त अनुदान भन्छौँ। त्यस बापत चाहिँ हामीले सङ्घ र प्रदेशबाट स्थानीय तहले प्राप्त गर्छौँ। अर्को चाहिँ तपाईँको राजस्व बाँडफाँड चाहिँ प्रत्येक स्थानीय तह अथवा प्रदेशले राजस्व आर्जन गर्ने सन्दर्भमा विभिन्न स्रोतबाट प्राप्त राजस्वलाई चाहिँ सङ्घ प्रदेशले चाहिँ स्थानीय तहमा जुन बाँडफाँड गरिन्छ त्यसलाई चाहिँ हामी राजस्व बाँडफाँड भन्छौँ।
यस अनुदानभित्र चाहिँ कुन कुन शीर्षकहरू पर्छ त्यो बारेमा नि जानकारी गराइदिनुहोस् न।
त्यो शीर्षक चाहिँ जस्तो तपाईँको चालु खर्च चाहिँ यो गाउँपालिका हामीले चाहिँ राजस्व बाँडफाँड अन्तर्गत विभाजन गर्छौँ। राजस्व बाँडफाँडबाट नै हामीले चालु खर्च बेहोर्ने गर्छौँ। जस्तो शिक्षाको लागि सशर्त अनुदान अन्तर्गत पर्छ, शिक्षा, स्वास्थ्य, कृषि, पशुको लागि, र पर्यटन प्रवर्धनको पनि हामीले सशर्त अनुदान अन्तर्गतै पाउँछौँ र विशेष गरी पूर्वाधार निर्माणका लागि सशर्तबाट पनि प्राप्त गर्छौँ र त्यसका साथसाथै स्थानीय तहको आवश्यकतालाई पहिचान गरी वित्तीय समानीकरण अनुदानद्वारा पनि कार्यक्रम सञ्चालन गर्ने गरी चाहिँ यस गोसाइकुण्ड गाउँपालिकाको कार्यपालिकाले चाहिँ निर्णय गरेको छ, गाउँसभाले निर्णय गरेको छ।
यो लक्षित वर्गको लागि योजनाको लागि चाहिँ कति बजेट छुटिएको छ अहिले गाउँपालिकाबाट?
जस्तो म्याम, यो अब लक्षित वर्ग भन्ने बित्तिकै हामीले चाहिँ दुईवटा क्लास, एउटा धनी अथवा गरिब यसरी छुट्याउने गरेको पाइन्छ। तर सङ्घकै सशर्तको रूपमा हामीले त्यो हिसाबले प्राप्त गरेका छैनौँ। तर एउटा वर्ग भन्ने बित्तिकै हामीले कुनै पनि समूहलाई हामी यदि मान्छौँ भने सशर्त अन्तर्गत नै महिला र महिला अन्तर्गत पनि मातृ र शिशुको लागि कार्यक्रम निर्धारण गरेको छ। त्यसको चाहिँ लगभग 34 लाख जति चाहिँ बजेट एलोकेट गरिएको छ। र भौतिक पूर्वाधार अन्तर्गत चाहिँ 9 करोड 71 लाख 15 हजार बजेट एलोकेट गरेको छ। र विशेष गरी यो गोसाइकुण्ड गाउँपालिका चाहिँ एउटा भौगोलिक विकटताको कारणले सडकलाई पनि विशेष गरी यहाँ प्राथमिकता दिएको छ।
अघि तपाईँले महिलाको कुरा गर्नुभयो, महिलाकोमा चाहिँ कस्तो कार्यक्रमहरू राख्ने योजना केही बनाउनु भएको छ?
त्यो चाहिँ जस्तो तपाईँको हामीले सशर्त अन्तर्गत आएको अघि मैले भनिहालेँ, त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ। जस्तो परिवार नियोजन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू, मातृ तथा नव शिशु कार्यक्रमका लागि व्यक्तिलाई चाहिँ करार गर्ने कुराहरू, परिवार नियोजन तथा प्रजनन स्वास्थ्यका कार्यक्रमहरू, मातृ तथा नवशिशु जस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यस अन्तर्गत नै सङ्घको सशर्तबाट हामीले स्थानीय तहमा मातृ तथा नव शिशुको कार्यक्रमहरू सञ्चालन गर्दछौँ।
हजुर, यो बजेटमा चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिनुभएको छ तपाईँको गोसाइकुण्ड गाउँपालिकाले?
यो चाहिँ अब अघि मैले भनिहालेँ, तपाईँको यो भौगोलिक विकटताको कारणले गोसाइकुण्ड गाउँपालिकामा चाहिँ प्रत्येक हामीले वडाहरूको कार्यक्रम हेऱ्यौँ भने पनि हामीले सडकलाई विशेष प्राथमिकता दिएको पाउँछौँ। त्यो चाहिँ अब यो गाउँ कार्यपालिकामा पनि वडाबाट आएको कार्यक्रमहरू लाई नै आधार मानेर निर्धारण गरिने हुनाले विशेष गरी चाहिँ गोसाइकुण्ड गाउँपालिकामा चाहिँ सडकलाई नै बढी प्राथमिकता दिएको छ। तर त्यसका साथसाथै पर्यटन प्रवर्धनलाई पनि अगाडि लैजाने कार्यक्रमहरू छ। जस्तो तपाईँको यो 1 करोड हेर्दाखेरि यो हाम्रो गाउँपालिकामा 1 करोड बजेट चाहिँ एलोकेट पर्यटन प्रवर्धनका लागि गरिएको छ। तर अरू धेरै यो पर्यटन प्रवर्धनका लागि अरू धेरै कार्यक्रमहरू छ र यसका लागि विशेष हामीले यो वित्तीय समानीकरण अनुदान अन्तर्गतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दछौँ।
शिक्षाको लागि चाहिँ त्यति भनौँ न अब विशेषमा परेन शिक्षाहरू चाहिँ?
होइन, परेको छ। शिक्षामा तपाईँको 5 करोड 45 लाख 97 लाख आएको छ। तर यो विशेष गरी सशर्त अनुदान अन्तर्गत नै शिक्षामा बढी केन्द्रित भएको हुनाले त्यो त हामीले कार्यक्रम चेन्ज गर्न सक्दैनौँ र शिक्षालाई हामीले त्यसरी कम आङ्कलन गरेका छैनौँ। यो शिक्षा सम्बन्धी कार्यक्रमहरू पनि हाम्रो यो बजेटको प्राथमिकताभित्रै पर्दछ।
हजुर, रसुवा जिल्लाको अन्य गाउँपालिका भन्दा हाम्रो गोसाइकुण्ड गाउँपालिकामा चाहिँ अझ राम्रो भएको अरू केही छ? बजेट छुट्टिएको अरू केही छ त्यस्तो?
यो अब हेर्नुहोस्, म भर्खर 2 महिना भयो र हाम्रो यहाँ प्रमुख प्रशासकीय सर पनि त 3 महिना भयो आउनुभएको। हामी दुवैजना आएको एकदम कम भएको छ र हाम्रो यस गोसाइकुण्ड गाउँपालिकाको अध्यक्ष श्री कैसाङ नुर्पु तमाङज्यू र गाउँ कार्यपालिका र गाउँसभाले यो गाउँपालिकालाई अझ विशिष्ट र अझ समृद्ध बनाउन र यस गाउँपालिकामा बसोबास गर्ने नागरिकको लागि अझ अरू बढी सहज र अझ अरू बढी सफल जीवनको लागि विभिन्न कार्यक्रम ल्याउने प्रयास भइरहेको छ।
अहिले हाम्रो गोसाइकुण्ड गाउँपालिकामा चाहिँ बजेट यति आएको छ, यो क्षेत्रमा यति छुट्टिएको छ भनेर नागरिकहरूले चाहिँ कसरी थाहा पाउन सकिन्छ?
यो चाहिँ हामीले वेबसाइटद्वारा पनि हामीले यस पब्लिकहरूलाई, नागरिकहरूलाई हामी जानकारी दिन्छौँ। तर यो अहिले नेटको एकदम कम एक्सेसको कारणले त्यो तत्काल अहिले त्यति धेरै सम्भव देखेको छैन र हामीले वेबसाइटलाई अझ अरू बढी सरल तरिकाले सबै नागरिकले पढ्न सकिने गरी व्यवस्था मिलाइरहेको हुनाले त्यो अहिले प्रकाशितमा केही ढिलाइ भइरहेको छ। यसका साथसाथै अहिले हामीले डिजिटल नागरिक बडापत्र पनि हामीले ल्याएका छौँ। त्यसमा चाहिँ त्यो सफ्टवेयर अपलोड गर्नलाई र अझ अरू बढी सरल बनाउनका लागि त्यो कार्यक्रम भइरहेको छ। तत्कालै अब यो एक महिनाभित्रमा हामीले डिजिटल नागरिक बडापत्रद्वारा गोसाइकुण्ड गाउँपालिकाका नागरिकलाई गोसाइकुण्ड गाउँ कार्यपालिका र गाउँपालिकाले गरिरहेका कार्यहरूको जानकारी हामीले छिनछिनभरमा दिने योजना बनाइरहेका छौँ।
अब सबै नागरिकले बडापत्र पढ्न त नसक्ला, त्यसको अलावा केही छ कि?
त्यसको लागि अब तपाईँहरू पनि हुनुहुन्छ, हामी रेडियोहरूसँग पनि सहकार्य गर्ने योजनामा छौँ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत सर र हाम्रो यस गोसाइकुण्ड गाउँपालिकाको अध्यक्षज्यू बिचमा पनि यही कुरा यो कसरी हुन्छ नागरिकलाई बढीभन्दा बढी जानकारी गराउने र यस गाउँपालिकाद्वारा कस्तो कस्तो कार्यक्रमहरू गर्दैछ र त्यस कार्यक्रममा अझ अरू बढी जनता नागरिकहरूलाई चाहिँ सहभागी गराउने हाम्रो योजना भइरहेको छ।
अब जति पनि बजेट विनियोजन भएको छ, यो बजेट चाहिँ कहिलेदेखि चाहिँ कार्यान्वयन हुन्छ?
बजेट त अब हेर्नुहोस्, यो साउन 1 गतेदेखि नै अब अर्को आर्थिक वर्ष सुरु भयो। यसबाट नै अब हाम्रो नयाँ कार्यक्रमहरू हाम्रो सञ्चालन हुन्छ र विशेष गरी यो अहिले हाम्रो नयाँ सफ्टवेयर सूत्रको चाहिँ कार्यान्वयन हुने हुनाले केही समय ढिलाइ हुनसक्छ, तर यो हामीले सोच्नुपर्छ यो साउनदेखि नै अब यो नयाँ आर्थिक वर्ष सुरु भएसँगै कार्यक्रमहरू सञ्चालन हुन्छ।
बजेट कार्यान्वयन हुँदा चाहिँ नागरिकहरूलाई कसरी सहभागी गराउनुहुन्छ कार्यक्रममा?
यसका लागि विभिन्न अब गाउँ सफाइ पनि बस्छ र विभिन्न छलफलका कार्यक्रमहरू पनि सञ्चालन हुन्छन् र प्रत्येक हाम्रो वडामा हाम्रो वडाका जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, गाउँसभाका सदस्यहरू हुनुहुन्छ, वडाका सदस्यहरू हुनुहुन्छ र नागरिक समाज त्यस्तै हाम्रो सचेत नागरिकहरू हुनुहुन्छ, उहाँहरूको मार्फतद्वारा र प्रत्येक वडामा हाम्रो वडा सचिवहरू हुनुहुन्छ, उहाँहरूको मार्फतद्वारा हामी र गाउँपालिका र नागरिकको बिचमा चाहिँ एउटा ब्रिजको रूपमा उहाँहरूले पुलको रूपमा उहाँहरूले काम गरिरहेको हुनुहुन्छ र हामी पनि यस गोसाइकुण्ड गाउँपालिकाका प्रत्येक कर्मचारीहरू पनि यो गोसाइकुण्ड गाउँपालिकाका नागरिकहरूले अझ अरू बढी सरल र सहज र सुखी जीवन यापन गर्नका लागि हामी निरन्तर प्रयासरत छौँ। त्यसका माध्यमद्वारा यो मनोविज्ञानका माध्यमद्वारा उहाँहरूलाई चाहिँ बढीभन्दा बढी कुनै पनि कार्यक्रममा सहभागी गराउनमा हामी प्रयासरत छौँ।
गत वर्ष त अब तपाईँ हुनुहुन्न थियो होइन, गत वर्षमा नागरिकहरू कतिको सहभागी रहे त्यो त हजुरलाई थाहा भएन।
हजुर,
अहिले तपाईँ आइसक्नु भएपछि चाहिँ कार्यालयमा, गाउँपालिकामा यहाँका नागरिकहरू, स्थानीयहरू कतिको जानकारी लिन आउनुहुन्छ गाउँपालिकामा?
आउनुहुन्छ। मलाई चाहिँ सुरुमा गाउँमा यति धेरै चेतनाको विकास भइसकेको छ भन्ने कुरामा म विश्वस्त थिइनँ, तर यो गाउँपालिकामा आएपछि मैले बुझेको के हो भने नागरिकमा यति धेरै चेतनाको विकास भएछ, त्यो एकदम राम्रो कुरा हो। तर अघि तपाईँले भने जस्तै यहाँका नागरिकहरूसम्म हामीले गर्ने काम कर्तव्यहरू चाहिँ अलिक नपुगेको हामी महसुस गर्छौँ। त्यो कर्मचारीले भन्ने त्यो अलिक जनसङ्ख्याको कारणले पनि हुनसक्छ। अब गोसाइकुण्डमा अलिक कम जनसङ्ख्या भएको कारणले पनि त्यो एउटा ग्रुप डाइनामिक्स अन्तर्गत एकदम कम सहभागी हुने एउटा वातावरण पनि होला। तर जुन हदसम्ममा मैले गोसाइकुण्ड गाउँपालिकामा यहाँका नागरिकहरू कुनै पनि योजना कुनै पनि कार्यक्रमप्रति एकदम सचेत र एकदम जिज्ञासु पाएँ, त्यो कारणले चाहिँ त्यो एकदम मलाई राम्रो लाग्यो, खुसी लाग्यो र गोसाइकुण्ड गाउँपालिकाको चेतनाको स्तर एकदम राम्रो छ र कुनै पनि कार्यक्रम हामीले सञ्चालन गर्दाखेरि उहाँहरूको सचेत सहभागिताद्वारा हामीले यस गोसाइकुण्ड गाउँपालिकालाई समृद्ध र सफल बनाउँछौँ।
नागरिकहरू हाम्रो स्थानीय तहको जनप्रतिनिधिले गरेको काममा चाहिँ कतिको चित्त बुझ्दो छ, उहाँहरूको प्रतिक्रिया अनुसार चाहिँ के छ, केही छ त्यस्तो?
मैले चाहिँ एक हदसम्म त्यो सन्तोषजनक नै प्रतिक्रिया पाइरहेको छु। अब एकदम हुन चाहिँ कम नागरिकहरू आइरहनु भएको छ, तर जतिजना आइरहनु भएको छ उहाँहरूबाट उहाँहरूको जनप्रतिनिधिहरूप्रति उहाँहरूको सकारात्मक धारणा छ। यसबाट प्रत्येक वडाका वडाध्यक्षज्यूहरू, सदस्यज्यूहरूले जुन आफ्नो भूमिका छ त्यसलाई राम्रोसँग वहन गरिरहनु भएको छ र यस गोसाइकुण्ड गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यूबाट पनि राम्रो सेवा र राम्रो खालको पथ प्रदर्शन पाइरहेको भएकै कारणले नागरिकहरू उहाँहरूप्रति सकारात्मक हुनुहुन्छ भन्ने लाग्छ।
कतिपय स्थानीय तहले चाहिँ दिगो विकास गर्नु भएन होइन, बजेट छुट्याउनु भयो तर त्यो काम दिगो रूपमा भएन भन्ने गुनासो नागरिकको पनि हो। त्यसमा चाहिँ यो 76-77 को बजेटले चाहिँ दिगो विकास हुन्छ कि हुँदैन?
यसको लागि चाहिँ दिगो विकासको लागि यो एक वर्षको तपाईँको योजनाले पुरै रूपमा भन्न सक्दैन। तर एउटा कुरा के हो भने आधार त त्यही नै हो। र यो 76-77 को बजेटको हामीले मुख्य मर्मलाई हेऱ्यौँ भने गोसाइकुण्ड गाउँपालिकाको दिगो विकासमा यो आर्थिक वर्षको बजेटले एक खालको सङ्केत गरेको छ, जुन चाहिँ आगामी आर्थिक वर्षका लागि एउटा मार्ग प्रशस्त र एउटा आधार सिर्जना गर्नमा सहयोग पुर्याउँछ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले चाहिँ अब यो नागरिकहरूसम्म पुग्ने, यो गोसाइकुण्ड गाउँपालिकाका नागरिकहरूसम्म पुग्ने एउटा पुलको भूमिका निर्वाह गर्नुभयो र गोसाइकुण्ड गाउँपालिकाका तर्फबाट मैले नागरिकलाई केही कुराहरू सूचित गर्ने अवसर पाएँ। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।